शमूएलको दोस्रो पुस्तक अध्याय 1। दाऊदले शाऊलको मृत्युको समाचार पाएका। अमालेकीहरूमाथिको विजयपछि दाऊद फर्के र तिनले 2 दिन सिक्लगमा बिताए। शाऊलका मृत्युको तेस्रो दिन आफ्नो लुगा च्यातेको र टाउकोमा धुलो हालेको एकजना मान्छे शाऊलको शिविरबाट आयो। जब त्यो दाऊदको सामु आइपुग्यो, त्यसले भुइँमा घोप्टो परेर दाऊदलाई दण्डवत गर्यो। दाऊदले त्यसलाई सोधे, त कहाँबाट आएको होस्? त्यसले भन्यो, म इस्राएलको शिविरबाट उम्केर आएको हुँ। अनि दाऊदले त्यसलाई फेरि सोधे, समाचार के छ त, मलाई भन्। त्यसले भन्यो, सेना रणभूमिबाट खेदियो र लडाईँमा धेरैजना मारिए। शाऊल र उनका छोरा जोनाथन पनि मारिए। दाऊदले समाचार ल्याउने त्यस जवान मानिसलाई सोधे, शाऊल र जोनाथन मारिए भनी तैले कसरी जानिस्? त्यस मानिसले भन्यो, म गिल्बो डाँडामा थिएँ अनि शाऊल आफ्नो भालामाथि झुकेका मैले देखे, अनि रथहरू र घोडचढीहरू उनको ठिक पछि मात्र थिए। पछि फर्केर हेर्दा उनले मलाई देखे र मलाई बोलाए। मैले भने, हजुर के हो? उनले मलाई त को होस् भनी सोधे। मैले म एक अमालेकी हुँ भने। तब उनले मलाई भने, मेरो छेउमा आएर मलाई खतम गर, म जिउँदैछु तरै पनि मृत्युको मुखैमा पुगिसकेको छु। यसैले म उनको छेउमा गएँ र मैले उनलाई मारे, किनकि उनी यति साह्रो गलिसकेका थिए कि उनी बाँच्दैनन् भनी मलाई थाहा थियो। तब मैले उनको शिरबाट शिरपेच र पाखुराबाट बाजु लिए र ती यहाँ हजुर कहाँ ल्याएको छु। यो कुरा सुनेर दाऊदले आफ्नो लुगा च्याते अनि तिनीसँग भएका सबै मानिसहरूले पनि त्यसै गरे। अनि शाऊल, उनका छोरा जोनाथन र परमप्रभुको सेना र इस्राएलका घराना लडाईँमा मारिएका हुनाले तिनीहरू छाती पिटी पिटिकन रोए र साँझसम्म उपवास बसे। तब दाऊदले समाचार ल्याउने त्यस जवान मानिसलाई भने, त कहाँबाट आएको होस्? त्यसले जवाब दियो, म एक विदेशीको छोरो, एक अमालेकी हुँ। दाऊदले भने, परमप्रभुका अभिषिक्त जनलाई मार्न भनी हात उठाउनु के तँलाई डर लागेन? तब तिनले आफ्ना मानिसहरू मध्येको एकजनालाई त्यस मानिसलाई प्रहार गर्ने हुकुम गरे। यसैले त्यस मानिसले त्यसलाई हिर्काएर मार्यो, किनकि दाऊदले त्यसलाई यसो भनेका थिए, तेरो रगत तेरै शिरमाथि परोस्। जब तैले भनिस्, मैले परमप्रभुका अभिषिक्त जनलाई मारे, तब आफ्नै मुखले तैले आफैलाई दोषी ठहराइस्। शाऊल र जोनाथनका निम्ति दाऊदको विलाप। त्यसपछि शाऊल र उनका छोरा जोनाथनका निम्ति दाऊदले यसरी विलाप गरे अनि यो विलापको गीत यहूदाका मानिसहरूलाई सिकाउनु भनी हुकुम गरे। यासारको पुस्तकमा यो गीत लेखिएको छ। हे इस्राएल, तिम्रो महिमा डाँडाहरूमा मरिढलेको छ। महावीरहरू कसरी ढले! गातमा यो कुरा नसुनाऊ, अस्कलोनका सडकहरूमा यो कुरा प्रचार नगर, नत्र त पलिस्तीका छोरीहरू रमाउने छन्, नत्र त खतना नभएकाहरूका छोरीहरू हर्षित हुनेछन्। हे गिल्बोका डाँडाहरू हो, तिमीहरूमाथि शीत कि पानी नपरोस्, न त तिमीहरूमा अन्न दिने खेत नै होऊन्, किनभने योद्धाको ढाल त्यहाँ अशुद्ध भयो, शाऊलको ढाल तेल बिनै निस्तेज भयो। शत्रुको छातीबाट मारिएकाहरूको रगतबाट जोनाथनको धनु कहिल्यै पछि फर्केन, शाऊलको तरवार म्यानमा कहिल्यै रित्तै फर्केन। शाऊल र जोनाथन जीवित हुँदा मनपर्दा र मायालु थिए। मृत्युमा पनि उनीहरू अलग भएनन्। उनीहरू गरुडहरूभन्दा पनि तीव्र थिए, सिंहहरूभन्दा पनि बलिया थिए। हे इस्राएलका छोरी हो, शाऊलको निम्ति रो, जसले तिमीहरूलाई राता राता दामी बुट्टादार लुगाहरूले पहिराउँथे, जसले तिमीहरूका लुगाहरू सुनका गहनाहरूले चहकिला पार्थे। महावीरहरू रणभूमिमा कसरी ढले! जोनाथन तिमीहरूका डाँडामा मरी ढलेका छन्। हे जोनाथन मेरा भाइ, तिम्रो निम्ति म विलाप गर्दछु। तिमी मेरो निम्ति प्रिय र मनपर्दा थियौ। म प्रतिको तिम्रो प्रेम अचम्मको थियो, स्त्रीको प्रेमलाई जित्ने। महावीरहरू कसरी ढले, युद्धका हतियारहरू नष्ट भए।